डर चाहिँ यति थोपा नि लागेन मलाई।
नाइस।
घरमा मम्मी बाबा सबैलाई चाहिँ धन्यवाद, धेरै धन्यवाद। कपाल त मिलाउनै पर्यो जे जस्तो भयो नि, अब क्याडेटमा गइहालेछ भने चाहिँ हुन्छ नि। हामी म दी र भिनाजुलाई धेरै धेरै धन्यवाद। बल्ल कपालले साथ दियो यार।
खोजेर यहाँ पाइन्न माया पहिलो जस्तै।
अब खानासाना खाइयो, अब टक्क बन्जी त्यो हान्ने ठाउँतिर जाँदैछु, बुझ्दैछु बुकिङ गर्नु पऱ्यो सुरुमा त होइन। अनि त्यही हो, बुकिङ छ कि नै यार, अब बुकिङ गर्न पऱ्यो होइन। त्यसो बन्जी हानिन्छ सुइँ, निखिल खाना खाँदै थिएँ, म चाहिँ यसो बुझ्न आइहालेको होइन। त्यही हो,
हजुरको मेडिकल इस्युहरू
टक्क बन्जी हानिन्छ। टी सर्ट यो अलि उता गएर धन्यवाद भन्छु म।
ए ल ल हजुरहरूलाई गरिदिन्छु
लगन
अघि चाहिँ दुईजना भयो।
त्यो भिडियोको लागि
हजुर हुन्छ, यहाँबाट हजुर खासमा वेट कति छ अभिषेक? विवाकर, लक्ष्मी? 9.7। हजुरको केही मेडिकल इस्युहरू छ? हातखुट्टा भाँचेको, लिगामेन्टहरू गएको, सर्जरीहरू गरेको, dislocation, fracture, ankle injury, ankle sprain, त्यसरी गरी पास गरे, प्रेग्नेन्सी केही छ? छैन नि है। रेगुलरली राख्ने मेडिसिन, आस्थमा, थाइरोइड, डिप्रेसनहरू, एन्जाइटी के छ? छैन। के छैन नि है। यहाँबाट गइसकेपछि हजुरहरूले जम्प गर्न सक्नु भएन भने हजुरहरूको पेमेन्ट चाहिँ रिफन्ड, ट्रान्सफर केही पनि हुँदैन है। यहाँबाट चाहिँ हजुरहरू बिचको बक्समा जानुपर्ने हुन्छ। यहाँबाट हजुरको जम्प सकेपछि हजुरलाई पे गरेको सर्टिफिकेट आउँछ अनि पेमेन्ट गरेको बिल पनि यतैबाट लिन आउँछ है। हजुरको पकेटहरू सबै खाली छ नि है।
यो निकाल्नु यहाँबाट फुत्त हाम फाल्दा टक्क यस्तो सलाम गरेर हाम फाल्छु होइन। त्यही हो। आइज आइज, त्यही हो। अब यहाँ भइसक्यो होइन। अनि यो बन्जी स्पोन्सरको लागि चाहिँ दिल र भिनाजुलाई धेरै धेरै धन्यवाद होइन। दिदीहरूले गर्दा चाहिँ भयो, त्यही हो भयो। ल यताबाट मिल्छ अरे होइन, अहिले चाहिँ नमिल्छ।
टाइम लाग्छ उहाँहरूलाई गेटिङ बाहिरै बस्नु।
हामी अहिले बाहिर बस्नु पऱ्यो होइन,
हुन्छ, हजुरहरू उतापट्टि जानुहोस् है त।
उता साइड।
त्यही हो, डर चाहिँ यति थोपा नि लागेन मलाई। अहिले चाहिँ लागेन, हाम फाल्ने बेला डर लाग्यो भने त छुट्टै कुरो हो होइन। यस अहिले यतिको हाइट हेर्दा चाहिँ डर लागेन मलाई। अब त्यही हो। यस्तो के युट्युबमा हो त्यस्तै 2.5मा खिचिरह हो।
युट्युबर हो ब्रदर,
ल है ल
उहाँलाई नै
बवाल भयो, बवाल बवाल। डर कहाँ लाग्यो दाजु? डर लाग्ने कुरै भएन त्यहाँ, डर लाग्ने मुभमेन्टै थिएन है।
ल हातै तल राख्नु त अब। अन्त ब्रदर
यस्तो गर्नु पाइन्छ
पायो ब्रदर, दुइटा हात गर्नु नि यार। ल गर्नु ल, अहिले पनि नाइस।
भयो।
भयो गाइस, सब्सक्राइब है, सब्सक्राइब। ल मेरो कुरा मजाले सुन्नुपर्छ है त। ल बिस्तारै अगाडि पऱ्यो, मेरो काउन्टडाउनमा जम्प गर्नु ल। मेरो गाडी माथि सिधा अगाडि हेर्ने ब्रदर, हात थोरै अगाडि लाने ब्रदर, यो हात पनि माथि गर्ने क्या ब्रदर, मेरो कुरा सुन्नु पऱ्यो क्या ब्रदर।
अगाडि। हस्
टाउको माथि सिधा अगाडि हेर्ने ब्रदर, छाती फुलाउने। म काउन्ट डाउन गर्छु, 3 2 1 bungee head and chest अगाडि जाने ल।
हस्।
हात पछि रेडी हो ब्रदर? रेडी हो। Okay, count down 3 2 1 bungee bungee.
घुम्यो घुम्यो, भएन भएन। हु हट, डर त लाग्ने रहेछ जे भयो नि। ए तेरिका, सब्सक्राइब गर्नुहोस् मेरो च्यानललाई। त्यही हो, सुरुमा हाम्राले पनि डर नलाग्ने, तर अब के भन्छ त्यसलाई, हल्का फुल्का डर चाहिँ लाग्दो रहेछ होइन। अनुभव गर्ने कुरो हो, कपाल त मिलाउनै पऱ्यो जे जस्तो भयो नि। अब यो स्पोन्सरको लागि दिदीहरूलाई धेरै धेरै धन्यवाद है। मद्दी र भिनाजुलाई धेरै धेरै धन्यवाद। अनि के हो अब, हुन त अब यहाँ यस्तो ठाउँमा आउन दिनुभएकोमा नि मम्मी बाबाहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। हेर्नु यस्तो दामी भ्यू छ। अनि ऊ खै कहाँ हो नि साथी यार, अरे शिव, यहाँबाट खस्यो भने त के होला त हालत, फोन पनि घुम्ने रहेछ यार। त अनुभव गर्छ पछि अब आर्मीमा भइएछ भने प्यारा कमान्डोमा जोइन गर्छु म होइन। यस्तै गफ गर्ने त हो, तर हल्का टाइट हुने रहेछ, केही छैन। अब सुई यहाँ हैट जम्प यस्तो छ। भिडियो आउला नि त्यता आयो है। है त लास्ट टाइट हुने क्या यार, के गर्ने हो। एकछिन एकछिन निकाल्ने हो र, यो निकाल्ने हो र, भयो भयो। ऊ सुरुमा त के हो के यस्तो चुङगुई घुमा है। ए ताने यार, हैट। कपाल त मिलाउनु छोड्नुहुन्न
अप्पर क्लाइम्बिङमा हो।
हजुर।
अगाडिको डोरी समात्नुहोस् अब दुवै हातले, घोडालाई घुम्चाउनुहोस्, टाउकोलाई डोरी नजिक राख्नुहोस्, टाउकोलाई भित्र हाल्नुहोस्, ए डोरी समात्नुहोस्, लग गर्नु माथि आएर दिन्छु।
अब यो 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 हो, ल ल।
अब समात्नु के ठोकिन्छ क्या फेरि।
बन्जी पनि हान्ने हो।
अहिले एड्रिनलिन रस भयो भएन।
हल्का भयो एकछिन त होइन, भिडियोमा आएको कि भिडियोमा कमेडी आएको चिया हुन्छ।
ए
फेरि इन्टरभ्यू चाहिँ दिएँ मैले भिडियोमा।
ए
त्यही हो। निखिल यार, ऊ त्यो दिदीहरूको फोटो खिच्न गएर।
त त्यहाँ भिडियो हेर है।
होइन ठिकै छ ठिकै छ, होइन राम्रो आहा जिस्का। यस्तो मैले भन्न खोजेको चाहिँ के भन्न खोजेँ भनेपछि चाहिँ त्यो माथि आएको क्या, हल्का माथिवाला त्यो खिच भनेको।
मैले
अब के आइरह नि दिदीहरू, एकछिन यहाँ साइडमा बसौँ न। यहाँबाट नि हान्ने यार, यत्रो उसबाट नि हान्ने हैट।
उताभन्दा धेरै माथि माथि जस्तो लाग्छ।
हो माथि हो र होइन तर ए मजाको कति कस्तो भयो त?
यहाँ आएर इन्टरभ्यू देऊ।
ल यो ल कस्तो भयो त हजुरहरूलाई?
कस्तो भयो कस्तो लाग्यो?
मलाई त सुरुमा डर लागेको थिएन, तर त्यो चाहिँ डर लाग्यो कि।
गएपछि चुइँ चुइँ घुम्दो रहेछ होइन।
अनि त्यो झन् झट्का दिँदाखेरि कस्तो लाग्यो स्विङ गर्दाखेरि?
मलाई त्यो केही पनि लागेन, बट मलाई त्यो फालिसकेपछि जब हामी केही पनि डोरीमै छु जस्तो लाग्दैन नि त, उतिखेर त एकदम चिच्याएमा त कराएँ, पछि जब झट्कायो अनि डराएन।
चल झूठा।
तर मैले चाहिँ त्यो खासमा कस्तो लागिरहेको थियो भनेपछि खालि यो बाँधेको हुन्छ अलरेडी थाहा छ नि त, अनि त्यो केही पनि त्यो केही हुनेवाला छैन चाहिँ मलाई स्टार्टिङदेखि नै थियो। तर त्यो बुढी चाहिँ अलिकति कराएको देखेर मैले त्यो क्यामेराको पोजिसन चाहिँ मेरो बिग्रियो कि, म यसरी क्यामेरा यसरी गर्छु भनेर चाहिँ स्टार्टिङदेखि यसरी गरिरहेको थिएँ।
हजुर।
त्यो चिच्याउने बित्तिकै अनि त्यो क्यामेराको पोजिसन बिग्रेर मैले यसरी गर्नु पऱ्यो उसलाई, अनि त्यो भएर त्यहाँ उसले हान्छु भन्दाखेरि
मेरो च्यानललाई सब्सक्राइब गरिदिनु है त। ल
Okay okay, thank you so much. को च्यानलको नाम के हो?
प्रज्वल लम्साल छ, PRAJWOL LM, Kathmandu.
प्रज्वल लम्साल। ए brother घर कहाँ हो? Kathmandu. Kathmandu कहाँ हो ब्रदर?
काठमाडौँ स्वयम्भूभन्दा हल्का माथि।
ए अलराइट, ल म जान्छु है।
ल उसमा केमा पठाइदिनु?
अनि त्यो वाट्सएप नम्बर राख्नु।
एकछिन। पहिलो अनुभव बल्ल कपालले साथ दियो यार। केही छैन, अब यस्तरी गइहाल्छ। सुरुमै अनुभव गरियो के बाइक के गर्ने हो, पुगिन्छ त
यस्तो गरम 7 बजीसम्म जाऊँ, 5 भनेको 6 7
7 बजीसम्म। सकिन 2 घन्टा त नलाग्ला।
बाटोमा भनौँला नि।
त्यही हो, फोन गरेपछि फेरि नम्बर कुन हो नि थाहा छैन क्या, छ नि त छ, सेभै गरेको छैन क्या होइन। त ऊ हुन्छ कहाँ छ कहाँ छ, एकछिन त सुरुमा गएपछि त चुइँ चुइँ घुमायो होइन, घुमाएपछि त अनि हल्का ऊ हाम फाल्ने बेला केही नहुने, ट्याक्कै तल गएँ सुरुमा गएँ होइन, झट्का गरेर माथि तान्ने बेला चाहिँ अनि
त्यति बेलादेखि
त माथि झन् चुइँ चुइँ त्यति बेला पनि भएन। अनि ठ्याक्कै त्यो जब होइन थर्ड काउन्टमा ऊ गर्दा के अरे तान भन्दो रहेछ होइन, अब कति काउन्ट हुन्छ भने थाहा थिएन कि, थाहा हुन्न रहेछ। अनि यस्तो डोरी तान्न लाग्यो, तान्दै तान्दैन, खुट्टा तानी ध्यानमै आउन्न।
त्यो ध्यानमै आउन्न नि तल त्यस्तो तल हुन्छ।
त्यही अब हामी गऱ्यो, अब यतापट्टि जान्छौँ। त यहाँ कस्तो दामी आउने सफा। ल बाई बाई यो ठाउँलाई। अब एकछिन त्यहाँ टाइम लाग्छ यार, तर सब्सक्राइब गर्नु नबिर्सिनु होला है मेरो च्यानललाई।
मैले गरिसकेँ।
ए ल ल हस् ल, धन्यवाद सबैजनालाई फेरि नि। अब जाऊँ न यार। त्यो स्विङ यस्तै फुत्तवाला, त्यो बन्जीभन्दा त्यो हल्का डर हुन्छ, स्विङमा चाहिँ हल्का डर हुन्छ, यस्तो जान्छ नि स्विङमा त सुइँ जान्छ,
पल्ली भन्दा पनि
बन्जीमा स्विङ त डर डर हुन्छ, यस्तै चुइँ जान्छ,
त्यहाँबाट भुइँ छुन्न र भनेर
भुइँ त छुँदैन हल्का,
यहाँबाट चाहिँ त्यहाँ गर्ने त्यस्तो भएर जम्प गर्ने।
तर आँखा चाहिँ चिम्म गरिनँ मैले। अब भिडियोमा आउँछ के कस्तो आउँछ, त्यही हो।
हेर ल प्लिज, म पनि त हेरिदिनुहोस् न है, म जसरी भए पनि हेर्न भइहाल्छ तपाईँ।
पवन बहादुर लम्साल,
पवन
लम्साल लेख्दिनु यता एलएमएसी।
आउँछन् के, आउँछन् के त?
दाइलाई धेरै धेरै धन्यवाद, खाना पनि मिठै थियो। अनि दिदीलाई नि धेरै धेरै धन्यवाद। ऊ जाम अब हेलमेट खै, हेलमेट पानी खानु यसो। हजुर ल, अब अर्कोचोटि ऊ हान्न आउँछ, अब अर्कोचोटि। हस् हजुर पानी। त्यही त नजिकै छ, त्यहाँबाट नि हान्ने हो।
हुन्छ बरु।
पानीको पर्दैन।
हस् धन्यवाद हजुरहरूलाई। ल अब आयौँ नि यतै हजुर हो र।
हामी नयाँ नयाँ हो, हामी नयाँ नयाँ हो यो ठाउँमा, गर्नु पऱ्यो नि साथीभाइ।
यो कार्ड छ त, कार्ड उ गरेको भइहाल्यो एकछिन, कार्ड भइहाल्यो टक्क यहाँ। हुन त अब 1000 पुग्न लाग्यो मेरोमा नि।
गाडी।
कोही आउन यहाँ कुसमा आउनुहुन्छ भने टक्क यहाँ दाइकोमा बसेर खानासाना खाएर जानु होला। रुमको व्यवस्था नि छ अरे, अब यहीँ बस्न मन भयो नि टक्क रुम बसे नि भइगयो, जे गरे पनि भइगयो। हस् धन्यवाद सबैजनालाई। हस् धन्यवाद मनकारी दाईहरू। त्यही हो। ओइ पानी छिट्टा पो आउनु थाल्यो।
तर सम्झेर तिमीलाई हराउने गर्छु म, सोचेर तिमीलाई निदाउने गर्छु म, सम्झेर तिमीलाई
अहिले चाहिँ टक्क ब्रेक। अब हेम्जा आउन कति 20 किलोमिटर। निखिलको के दुख्यो अरे,
केही दुखेको छैन।
तर बस्दा बस्दा धेरै यस्तो दुख्ने रहेछ। अब यसो एकछिन ब्रेक लिएको होइन, अनि अब फेरि हामी जान्छौँ कता, अब हामी फेरि हाम्रो होटेलतिर जान्छौँ है। अब चाहिँ टक्क म राइड गर्नेछु। अब यस्तै स्पिड
यस्तो हाइवेमा त के यस्तो गाडी बसेको त्यो
तर हुस्सु लगाइरह, हुस्सु हल्का फुल्का। अहिले देख्यो मैले कसरी खिचेको थिएँ त्यसरी नै। ल ल ल
एउटा बेग्लै नै आवाज छ, तर सम्झेर तिमीलाई हराउने गर्छु म, सोचेर तिमीलाई निदाउने गर्छु म, सम्झेर तिमीलाई हराउने गर्छु म, सोचेर तिमीलाई निदाउने गर्छु म, सम्झेर तिमीलाई हराउने गर्छु म, सोचेर तिमीलाई निदाउने गर्छु म।
खुल्यो।
रुममै गएर खानु कति भोक लाग्छ म त त्यस्तो
भोक त लाग्यो नि यार, मेरो कानै टम्म भएर मैले केही सुनेको छैन यार। अब बाइक फिर्ता दिएर फेरि हाम्रो होटलतर्फतिर जाँदैछौँ होइन। यो कान टम्म। ओहो
लिएर जाऊँ न त रुममै खानु, रुममै खाना लिएर जाऊँ, मोमो प्याकिङ गरेर लानु,
पहिला रुममा जाऊँ, केही छैन। अब आजको दिन यादगार हुन्छ होइन। आवाज चाहिँ ठुलो आइरहेको होला नि, कान बन्द भएर आवाज ठुलो आयो कि सानो आयो भन्ने पनि थाहा छैन। त्यही त अब जाडो भयो थियो, अब हल्का फुल्का उ भइहाल्यो। अब बेलुका उ गएर फाइनली रुम छिरियो, रुम पनि छिरियो, मासु भात पनि खाइयो, बन्जी नि गरियो।
सामान लिएर जाऊँ।
अब कान टम टम भयो यार। भोलि के गर्ने हो? पपकर्न ल्याएको यत्तिकै छ। अब एकछिन टाइम लेप्स हेर्नु के गर्छौँ। त्यही हो। अब चाहिँ यो चाहिँ हाम्रो पोखराको स्ट्रिटमा हुन्छ नि लास्ट दिन। अब यो स्ट्रिटलाई चाहिँ हामी मिस गर्नेछौँ। आमामा होइन त, यो स्ट्रिटलाई हामी सदैव मिस गरिराख्नेछौँ। अब
एकदमै
एकदमै होइन, जस अनएक्सपेक्टेड थियो हुन्छ नि, सोचेको थिएनौँ यस्तो रमाइलो हुन्छ होला, यसरी हुन्छ नि बन्जी जम्प हान्नु जान्छौँ होला भनेर सोचेको थिएनौँ, तर हुन्छ नि भइदियो धेरै धेरै। अब त्यही हो कुराकानी। अब हुन्छ नि घरमा मम्मी बाबा सबैलाई चाहिँ धन्यवाद होइन आउन दिनुभएकोमा।
पर्मिसन दिनुभएकोमा। अनि बजेटको लागि चाहिँ दिदी र भिनाजुलाई धन्यवाद होइन। अब दिदी र भिनाजुले नगरे भए चाहिँ सम्भव हुन्थेन होला होइन। अब हल्का फुल्का सेभिङ त मसँग पनि थियो, तर खर्च चाहिँ दह्रो नै भयो। यति सोचेको थिएँ खर्च यति नै भयो होइन, त्यो भयो। अब नेक्स्ट टाइम आउँदाखेरिमा बन्जी हानिन्छ होला फेरि। नेक्स्ट टाइम नि अब अर्कोचोटि 30% हो कि कति 50 हो कि 60% डिस्काउन्ट छ। अनि त्यो डिस्काउन्टको साथमा चाहिँ हामी फेरि बन्जी हान्दैछौँ। अझै यो क्याडेटमा गइहालेछ भने चाहिँ हुन्छ नि, हामी फेरि आएर बन्जी हान्दैछौँ होइन। क्याडेट भिड्ने दुईजना। अब बाइचान्स हेरौँ लकले साथ दिएछ हुन्छ नि, भाग्यले साथ दिएछ, मेहनतले साथ दिएछ भने चाहिँ टक्क फेरि जुड्नेछ होला बन्जी होइन। विथ कति अब 30% डिस्काउन्ट कि कति पर्सेन्ट डिस्काउन्ट। अब चाहिँ सबै कुरा पुग्यो, गाउँ जाने भनेर राखेको बजेट नि अब बन्जीमा सबै गइहाल्यो होइन। त्यही हो, अब यो स्ट्रिट हल्का फुल्का रमाइलो गर्नुहोस्। अब चाहिँ अहिले चाहिँ हामी लेक साइडतिर जान लाग्छौँ। अनि अब के भन्ने है, त्यही हो। अब यो पोखराको ठाउँ चाहिँ यो सिक्किमको हुन्छ नि एमजी रोड जस्तै लाग्यो क्या। हामी लगभग 10 क्लासमा हुँदाखेरिमा हामीलाई चाहिँ कलेजबाट कहाँ भनेपछि कहाँ अरे सिक्किम, दार्जिलिङ अनि इलाम लगेको थियो होइन। अनि त्यो सिक्किमको के अरे के भन्छ गान्तोकको त्यो एमसी रोड होइन, ए एमजी रोड चाहिँ सेम यस्तै यस्तै थियो क्या हुन्छ नि। हामीलाई चाहिँ त्यो एमजी रोडमा चाहिँ दिनभरिको लागि छोड्दा थियो क्या फ्री, जे गरे नि गर भन्ने तरिकाले छोडिदिनु भएको थियो होइन। अनि त्यो ठाउँ घुम्दा घुम्दा चाहिँ हामीलाई चाहिँ कुन ठाउँ कता छ होइन, कहाँ गयो कता हुन्छ भन्ने चाहिँ जस थाहा पाइसकेको थियौँ हामीले होइन। त्यही भइसक्यो। अब यो नि त्यही हो, हामी एक दिन बसेको कताबाट लेक साइड जान्छ भन्ने बाटो थाहा पाइसक्यो हामीले होइन। अब त्यही भएर लेक साइड जाँदैछौँ हामी नाइट भ्यू हेर्न। आज चाहिँ उहाँ माथि जाऊँ पर, हिँड्दै हिँड्दै जाऊँ, बास्नाले तान्दै तान्दै जाऊँ, बास्नाले जहाँ रोक्छ हामीलाई त्यही रोकेर अब यसो खाने होइन। पहिलो मान्छे हामी नै होला पोखरा आएर बोटिङ नगरेको, हुन त सबैजना हुन्छन्। आज चाहिँ उहाँ झिलिमिली झिलिमिली भएको छ जाम, जाति यस्तो देखिन्छ। यस्तो मिस हान्न लाथ्यौँ यार हामीले, यो कुरा मिस हान्न लाथ्यौँ यार हामीले, झन्डा आइएछ यार दिमाग चलेर। एकछिन बस्ने र यहाँ पाइला र छिर्न पाइन्छ र। ठाउँ हेर्दा त महँगो हो जस्तो लागिरह, जोडाजोडी। अब यहाँ अब यो व्हिल हान्न जाँदै हामी चाहिँ व्हिल हानिन्छ,
बस्यो
बस्यो
बस्यो अब एकछिन
फेरि त्यही हो बस्ला भन्ने कुरो सुरु भएपछि हल्का उ गरौँ ल। ल है
ओहो मा,
हो, ओ यो भ्यू त खत्रै हो यार,
ओहो मा,
यो भ्यू, यो भ्यू साँच्ची भने लभली भ्यूलाई यार।
ओहो मा, हो यार,
हेलो हेलो हेलो, ल है निखिलको एक्सप्रेसन है, निखिलको एक्सप्रेसन।
यतिको आनन्दमा।
बन्जी हानेको मान्छेले के डर्के यतिको, यो नि के हो एक्सप्रेसन। केही हुँदैन यस्तोले। 228 किलोमिटर भनेको किलोमिटर रे, 228 मिटरबाट पो हाने त यहाँ जम्प, यस्तो सानो तिनीहरूले हुन्छ त। ल है निखिल, अब चाहिँ स्पिड बढायो, अब चाहिँ स्पिड बढायो, अब चाहिँ स्पिड बढायो केटाले। स्पिड बढाएर केही हुँदैन, केही नाप्दैन। 228 किलोमिटरबाट पो हाने त के हुन्छ यस्तोले है। तेरिका निखिललाई के भयो?
कस्तो आनन्द आउने कि यस्तो हावामा।
अनि भ्यू है। आयो आयो हट। त्यही हो। केही हुन्छ यस्तोले? केही हुन्छ? केही हुँदैन यार, केही हुँदैन। अब चाहिँ भ्यू हेर्नुहोस् मस्तले। अब कति अनुहार हेर्नुहुन्छ होइन, त्यही हो है। निखिल गयो।
आनन्द आइरहेछ,
अब यो कोल्ड लिन्छ ऊ। बन्जी हो क्या हो?
अझ स्पिड बढाइरहेछ है।
केही हुँदैन हामीलाई। म नेपालकोले विश्वको हुन्छ नि 200 के अरे विश्वको सबभन्दा सेकेन्ड हाइएस्ट बन्जी जम्प हान्दाखेरिमा यस्तो यो ताइने त के हुन्छ होला?
माथि गएर सँगै, माथि गएर सँगै।
ल
3 1 गो।
कति खिच्ने अब यो खिच्दा खिच्दा भन्दा भन्दा धेरै सकिन्छ होइन। ए कपाल मिलाउनु चाहिँ सबभन्दा इम्पोर्टेन्ट प्रायोरिटी कपाल मिलाउनुमा चाहिँ होइन। कुरो त्यही हो। यताबाट झन् दामी यो भ्यूलाई डेभलप कन्ट्री भयो के अरे कन्ट्री त डेभलप सिटी भनेको कस्तो हुँदो रहेछ नि बल्ल मैले थाहा पाएँ। हाम्रो यो काठमाडौँभन्दा त पोखरा त कति टाढा कति टाढा। अब एउटा एज अ टुरिस्ट डेस्टिनेसनले गर्दा नि अब राम्रो भएको हो होइन। तर काठमाडौँ पनि टुरिस्ट डेस्टिनेसन छ धेरै ठाउँ काठमाडौँमा नि होइन। तर हामीले व्यवस्थित तरिकाले मेन्टेन गर्न सकिएन। किन सकिएन भनेपछि कुरो घुमाइफिराइ त्यही आउँछ होइन, कुरो घुमाइफिराइ त्यही आउँछ। यहाँ यी बाटो भयो, यहाँ ठाउँ ठाउँमा यहाँ खन्या पाइपलाइनको लागि खन्या रहेछ। आजको तुकातु बनाइहाल्यो। किन बनायो भनेपछि चाहिँ यहाँ राम्रो छ, सिस्टम राम्रो छ, यहाँ वेल अर्गनाइज छ होइन, सबै वेल मेन्टेन छ, फेसिलिटिजहरू पनि राम्रो छ होइन, सबै कुरा छ, राम्रो ठाउँ पनि छ होइन। तर के आखिरमा कुरो के हुन्छ, लिडर राम्रो छ यहाँको। हुन त हाम्रो बालेन नि अब राम्रो त राम्रै हो होइन, तर त्यहाँ काम गर्ने व्यवस्थित तरिका भएन। किन भएन भनेपछि त घुमाइफिराइ त्यही हो कुरो होइन। बुझ्न सक्नु। ऊ त्यहाँ यी बाटो बन्दैछ हेर्नुहोस्, म अहिले त्यहीँ देखाइहाल्छु। उहाँ बाटो बन्दैछ। यो भनेको यही चाहियो हो कि हाम्रो देशमा हुन्छ नि, बाटो बिग्रियो भने बाटो, अब बाटोको कुरा नि होइन, सबै कुरा उ गर्छन् होइन। उ गरेर टक्क अब के भन्छ, के भनेपछि जोस बनाइहाल्नुपर्छ। तर हाम्रोमा त छैन। ए घरै अगाडि धाराको लागि भनेर बाटो खने है, बाटो खन्ने ए खन्न त गाह्रो छ, तर बनाउन हुन्छ नि सजिलो छ के। ए उल्टो पो भने भत्काउन गाह्रो छ होइन, बनाउन चाहिँ कस्तो हो। ए भत्काउन सजिलो छ, त्यही हो कुरा बिग्रियो। भत्काउन हुन्छ नि गाह्रो छ, बनाउन चाहिँ के भएको,
के बोले भाइ? के बोले? के बोले?
भत्काउन सजिलो, त्यही हो, भत्काउन सजिलो छ होइन, अनि बनाउन चाहिँ गाह्रै छ। त्यही भएर चाहिँ यस्तो कन्ट्री सिक्नुपर्छ होइन।
Make a U-turn, then your destination will be on the left.
अब अन्तिममा भन्न चाहन्छु, के भन्न चाहन्छु भनेपछि चाहिँ होइन, अब यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो, बाइचान्स मन पर्यो भने चाहिँ हुन्छ नि, टक्क त्यहाँ भएको तल भएको हुन्छ नि सब्सक्राइब बटनलाई चाहिँ टङ्ग थिचिदिनु होला। हाम्रो होटेल नै आइसक्यो बस्ने ठाउँ, ऊ त चिज लेखेको वाला हो होइन, त्यो चिज लेखेको वाला। यदि मन पर्यो भने चाहिँ त्यहाँ टङ्ग सब्सक्राइब बटन थिचिदिइहाल्नु होला। अब आफ्नो साथीभाइहरूसँग नि च्यानल, मेरो च्यानल सब्सक्राइब के अरे सब्सक्राइब गरिदिनु होला साथीभाइको मोबाइलबाट नि, अनि सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। बस्ने हो, त्यही हो है, सब्सक्राइब गरिदिनुहोस्। अब आजको भ्लग यहीँ अन्त्य भयो। बन्जी जम्प पनि हान्यो, रमाइलो समाइलो भयो एकदम। अब मेला पनि खेल्यो, मेलामा गएर पनि खेल्यो होइन, जोस रमाइलो भयो, सोचेभन्दा धेरै रमाइलो भयो है। मलाई चाहिँ निकीलाई चाहिँ कस्तो भयो थाहा भएन, कस्तो भयो?
एकदम रमाइलो भयो।
एकदम रमाइलो हो होइन। बाइक रेन्ट गरेर गइयो बागलुङ, सोचेको थिएन बागलुङ गइन्छ भनेर होइन। त्यही हो, ल अलबिदा सबैजनालाई, बाई बाई। अब लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला भन्न चाहन्छु। त्यही हो,